नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र शाही
आफ्नो स्वार्थको लागि यिनीहरूले हामीलाई युज गर्यो, अहिले थाहा भयो। अब यसलाई चाहिँ कि त राज्यले कारवाही गर्नु पर्यो कि त हामीले चाहिँ हाम्रो हिसाबले कसरी हुन्छ त्यो हिसाबले हामीले एक्सन लिनेवाला छौँ।
एउटा यो भ्रम नपालौँ कि भ्रष्टाचार निर्मूल कहिले पनि हुँदैन। भ्रष्टाचार कम हुन सक्छ तर निर्मूल अन्त्य भन्ने कुरा सम्भव छैन है।
ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ।
नेपाल दर्शन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन, मिति 2076 2 महिना 25 गते। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ। विषय जनचेतनामूलक कार्यक्रम सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यस नेपाल दर्शन निर्वाचनमा संविधान बमोजिम दर्ता नम्बर 318 मा दर्ता रहेको छ। नेपाल दर्शनले नेपालका लागि नेपाली भन्ने विषयमा मिति 2076 2 महिना 11 गते अपराह्न 1 बजेदेखि 6 बजेसम्म जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका हनुमान ढोका बसन्तपुरमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम गर्ने भएका छौँ। उक्त कार्यक्रम उल्लेखित मिति समय ठेगानमा शान्तिपूर्ण हुनेछ। सो कार्यक्रमलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछौँ। सचिव ज्ञानबहादुर शाही। अर्थात् के हो त भन्दाखेरि नेपाल दर्शन पार्टी अन्तर्गत जुन नेपालका लागि नेपाली अभियानले गर्ने कार्यक्रमहरू हो, यो स्वतन्त्र नागरिकको अभियान भनेर उहाँहरूले चाहिँ हामीलाई भन्ने, तर निर्वाचन के भन्छ तपाईँको प्रशासनिक काम कारवाही गर्दाखेरि चाहिँ यो अभियान सिङ्गो अभियान नै नेपाल दर्शन पार्टीको रहेको र ज्ञानेन्द्र शाही जो ज्ञानबहादुर शाही हुनुहुन्छ उहाँ चाहिँ यस पार्टीको केन्द्रीय सचिव भएको यो प्रमाणबाट पुष्टि हुन्छ।
अनसनको विषयमा पनि म केही बोल्नु छ र अब हामी एउटा के कुरामा प्रष्ट भइसकेका छौँ भने भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जुन नेपालका लागि नेपाली भन्ने एउटा अभियान एउटा चलिरहेको थियो, त्यो नेपाल दर्शन पार्टीको एउटा एजेन्डा थियो र त्यसैको कार्यक्रम थियो भन्ने कुराहरू हामीलाई विभिन्न प्रमाणहरू प्राप्त भए र यो हामीले आज पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ। र अब लाग्छ हामी यति प्रुफ लिएर आइसकेपछि नेपाली जनताहरू अवश्य पनि सचेत हुनेछन् र उहाँहरूको यो आन्दोलन जो एउटा देशको एउटा प्रमुख समस्याको रूपमा रहेको एउटा विषयलाई एउटा एजेन्डा बनाएर राजनीतिक दलको जुन स्वार्थ लिन खोजिरहनु भएको छ, योबाट नेपाली जनता अब सचेत हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीसँग पटक पटक मिटिङ गऱ्यौँ। यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ। तर उहाँहरूले होइन, यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ। र यो भन्दै गर्दा एउटा अभियन्ता, एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई permanent institution head of the state भनेर उहाँले बार बार बोल्नु भएको छ मिडियामा। यो हामी सबैले देखेको कुरा हो, जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैन अथवा लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन। यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्गित गर्न खोजिरहनु भएको विषय छ। अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र शाही, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी, पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो र यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ। यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि। र मेरो अनसनको विषयमा म केही कुरा बोल्न चाहन्छु। म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ। नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो। यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ। आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो, जबकि ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ। त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र शाही हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ।
यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न। मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो। जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ। र उहाँहरूले म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिन यहाँ आउनुभएको छ मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ। किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ। हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ। तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई, देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद। एउटा गोप्य ठाउँमा गएर कुरा भएको छ। प्रुफ यही हो कि मिडियाको अगाडि कुनै पनि मिडियाको मेरो अनसन बसेको बेलामा मिडियाले मलाई सोध्नु भएको पनि छ, तपाईँले ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि अनसन तोड्नुहुन्छ भनेर गरेको क्वेसनमा म के बोलेको छु त्यही हेर्नुहोस्। मैले के भनेको छु भने ज्ञानेन्द्र शाही यदि हिरासत मुक्त हुनुभयो भने झन् यो अनसन बलियो हुनसक्छ, एउटा मुद्दा हामी यो आन्दोलन एक ठाउँमा मात्रै केन्द्रित हुन्छ होला र ज्ञानेन्द्र शाही अनसन बसिसके के अरे अनसन हिरासत मुक्त भइसकेपछि यो अनसन कुनै पनि हालतमा तोडिँदैन भनेर मैले पटक पटक भनेको छु। पहिलो कुरा। दोस्रो कुरा, 11वटा मुद्दाहरूमा जे मेरा मागहरू थिए त्यहाँ ज्ञानेन्द्र शाही रिहाई हुनुपर्छ भन्ने एउटा पनि माग छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो प्रुफ हो जस्तो लाग्छ मलाई।
जस्तै कि हामीलाई नेपालको लागि नेपाली भन्ने अभियानमा बोलाइयो, यो स्वतन्त्र नेपालीको लागि हो भनेर, त्यसको लागि हाम्रो साथीहरूले सबैले सहयोग गरेको थियो। अब यो चाहिँ आफ्नो स्वार्थको लागि यिनीहरूले हामीलाई युज गर्यो, अहिले थाहा भयो। अब यसलाई चाहिँ कि त राज्यले कारवाही गर्नु पर्यो कि त हामीले चाहिँ हाम्रो हिसाबले कसरी हुन्छ त्यो हिसाबले हामीले एक्सन लिनेवाला छौँ भन्दै म चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु।
के एक्सन लिनुहुन्छ?
अब हेर्दै जाउँ, अब हाम्रो कुरा हुन्छ, कुराकानी हुन्छ। अब ज्ञानेन्द्र शाहीसँग अब के गर्नुपर्छ उसँग कुरा गर्नु पर्यो। उनीहरूले त हामीलाई विश्वासघात गर्यो नि त एउटा। त्यो हिसाबमा
भनेपछि तपाईँहरू सहमति गरेर चाहिँ फेरि अगाडि बढ्नुहुन्छ बार्गेनिङ गरेर?
होइन, हामी अगाडि बढ्नेवाला छैनौँ। अब यो हामी भ्रष्टाचार विरुद्ध त हामी अब अगाडि नै बढिरहेको नै छौँ नि। जस्तै अब साथ दिइरहेको
भन्नाले तपाईँहरूको पत्रकार सम्मेलन पछिको उहाँहरूको प्रतिक्रिया के आउँछ त्यसको आधारमा तपाईँहरू एक्सन लिनुहुन्छ।
उनीहरू अब उहाँहरूले पनि अब के हुन्छ अब यसको बारेमा त उनीहरूसँग सोध्नु पऱ्यो, हामीलाई त विश्वासघात भयो नि त होइन। के हिसाबमा?
होइन, यसमा मैले एउटा कुरा के जोड्न चाहन्छु भने उहाँहरूसँग सहमति गरेर फेरि बार्गेनिङ गरेर अगाडि बढ्नुहुन्छ भन्ने एउटा प्रश्न रह्यो। त्यसमा म के भन्न चाहन्छु भने हामी भ्रष्टाचार विरुद्धको अभियानका विरोधी कहिल्यै पनि रहेनौँ र भ्रष्टाचार विरुद्धको एउटा अभियानलाई लिएर एउटा कुनै पार्टी दर्ता गर्ने एउटा उद्देश्य राख्ने, कुनै पार्टीलाई एउटा माथि लैजाने सोच राख्ने र एउटा पार्टीगत स्वार्थका लागि गर्ने जुन काम भयो त्यसको विरुद्धमा हामी लागिरहेका छौँ। र भ्रष्टाचार विरुद्धको नाममा एउटा राष्ट्रिय मुद्दाको नाममा उहाँहरूले जसरी जनतालाई घात गर्नुभयो त्यसको विरुद्धमा हामी लाग्छौँ भन्ने आशय हो। र अबका कार्यक्रमहरू हाम्रा पनि भ्रष्टाचार विरुद्धका अभियानहरू जारी रहन सक्छन्। यद्यपि हामी कुनै हाम्रो फर्मेसन बनिसकेको छैन, हामी बसेर फेरि कुनै समय बसेर हामीले त्यसलाई एउटा निर्णय लिन्छौँ र भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्र र राष्ट्रियतासँग जोडिएका र राष्ट्रमाथि भएका घातका हरेक पक्षलाई उजागर गरेर हामी त्यसमा लड्नेछौँ।
तपाईँहरूले यहाँ पत्रकार सम्मेलन गर्दा त्यो अघि साजनजीले प्रस्तुत गर्नुभयो, त्यो केही वर्ष अगाडिको, अहिले चाहिँ के छ बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर, यसो छ, यो के छ, केही वर्ष अगाडिको होइन, यो
होइन,
76 को हो,
तपाईँको मिति 2076 यो जेठ 11 गते हो।
2 महिना 26 गते सर। 2 महिना 26।
जेठ 11 गते
ए जेठ 11 गते हो।
जेठ 11 गते के हो त?
त्यही त यो कागजमा पेस गर्नुभयो। अहिले त्यहाँ जुन पदाधिकारीहरूको, पार्टीको पदाधिकारीहरूको नाम हुन्छ त्यसमा तपाईँले नाम लिनुभएको छ ज्ञानेन्द्र बहादुर शाहीको, अहिले छ कि छैन त्यो चाहिँ?
सचिवमा
यो अहिले पनि उहाँ यो प्रमाण, यो प्रुफ, यो पेपरले प्रुफ गर्छ क्या।
जस्तो यो वेबसाइट होला नि त यसको होइन, वेबसाइटमा हामीले पाउन सक्छौँ।
हुन्छ, यसलाई म प्रश्न पार्न चाहन्छु है, म प्रश्न पार्न
यो वेबसाइटमा हामीले नपाउन पनि सक्छौँ, किनभने यो पार्टी नै भूमिगत पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको, तर यसलाई चाहिँ फन्डमा नसारेको किन त भन्दा यो ग्रान्ड डिजाइन अन्तर्गत सञ्चालित छ यो पार्टी। र यो उहाँहरूले जब आवश्यकता पर्छ, जब उहाँहरूको ग्रान्ड डिजाइनलाई चाहिँ अनुसारले चाहिँ जब उहाँहरूलाई देखाउन लायकको हुन्छ, त्यसपछि उहाँहरूले यो पार्टी भनेर देखाउनुहुन्छ।
जस्तो एउटा
तर अहिले के त भन्दाखेरि अभियानकै नाममा नेपाली जनतालाई चाहिँ अभियानको नाममा चाहिँ जोड्ने र अन्ततोगत्वा के गर्ने त भन्दाखेरि यो पार्टीसँग उहाँहरूलाई त्यो अभियानलाई चाहिँ रूपान्तरण गर्ने। किनभने स्वस्फूर्त रूपमा चाहिँ पार्टी भनेर त अहिले नेपाली जनताले पत्याउनेवाला छैनन्।
जस्तो यहाँले अघि भन्नुभयो नि, जस्तो 2017 सालकै अर्थात् राजतन्त्रलाई नै फर्काउने कुचेष्टा गरिराख्नु भएको छ उहाँहरूको पार्टीले भन्नुभयो। त्यो विधान त यहाँले पक्कै पनि फेला पार्नु भएको छैन होला। केही प्रमाण छ तपाईँहरूसँग? त्यो उहाँले जनगणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, धर्मनिरपेक्षता ल्याउनको लागि पनि यो पार्टी खोल्नु भएको हुनसक्छ नि त। तपाईँहरूसँग त्यही 2017 सालकै संविधानलाई, 47 सालकै संविधानलाई, राजतन्त्रलाई नै ज्ञानेन्द्र जुन चाहिँ ज्ञानेन्द्र शाहीले अर्को ज्ञानेन्द्रलाई नै ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको केही प्रमाणहरू छ तपाईँसँग?
47।
यस्तो छ, प्रमाण भन्दाखेरि उहाँहरूले बोलिरहनु भएको छ, क्लियर छ। उहाँहरूको भाषा दुईवटा छ। एउटा के त भन्दाखेरि यो शासन व्यवस्था ढाल्नुपर्छ, अर्थात् के त भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ढाल्नुपर्छ, र अर्को के त भन्दा पर्मानेन्ट इन्स्टिच्युटको चाहिँ शासन व्यवस्था चाहिँ र अर्को राष्ट्रपतीय प्रणाली ल्याउनुपर्छ भन्नुभयो। र त्यसमा पनि उहाँहरूले चाहिँ अलिकति चाहिँ धेरै जोड गर्नुभएको के छ भन्दाखेरि पर्मानेन्ट इन्स्टिच्युटको कुरा गर्नुभएको छ। पर्मानेन्ट इन्स्टिच्युट नै विश्वमा तपाईँको चाहिँ राजतन्त्र बाहेक अरू कुन हुनसक्छ पर्मानेन्ट इन्स्टिच्युट होइन? वंशजको तपाईँ वंशजको आधारमा भनिया हो भनेर चाहिँ यो कुराहरूले के पुष्टि गर्छ त भन्दाखेरि योभन्दा 1.5 महिना अगाडिसम्म उहाँहरूले यो कुरा गर्नुभएको थिएन, राजनीतिक कुरा गर्नुभएको थिएन। विशुद्ध रूपमा चाहिँ यो अभियान स्वतन्त्र नागरिक स्तरबाट चाहिँ उठाउनुपर्छ र नेपाली जनतालाई सचेत गराउनुपर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने यो अभियान जसरी चाहिँ चलाउनु भयो, त्यसमा हामीले साथ दियौँ र यो अभियान एउटा खालको उत्कर्षमा पुग्यो। र यो उत्कर्षमा पुग्दै गर्दाखेरि उहाँहरूलाई के लाग्यो, अब नेपाली जनता चाहिँ भ्रममा परे, हाम्रो साथमा आए, अब चाहिँ हामीले नेपाली जनताले ठुलो बलिदानपूर्ण सङ्घर्षबाट यो चाहिँ जुन खालको राजनीतिक उपलब्धि प्राप्त गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने र राजतन्त्र फर्काउने यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै सञ्चालन हो भएको भन्ने कुरा चाहिँ त्यसबाट पुष्टि हुन्छ।
तपाईँले भन्नुभयो हामी नेपालीका लागि नेपाली अभियानबाट टाढिन चाहन्छु भन्नुभयो।
निश्चित रूपमा
केही दिन अगाडि हामीले नेपालीका लागि नेपालीको स्ट्याटस पनि हेरेका थियौँ, त्यसमा हजुरहरू आबद्ध हुनुहुन्न भनेर स्ट्याटस लेखिएको थियो। यो किन लेखियो, अलिकति यसको बारेमा पनि जानकारी गराउनु।
हामी यस्तो छ, त्यसमा हामी छौँ छैनौँ, उहाँहरू आफै पनि हुनुहुन्न। खास भन्यो भने उहाँहरूसँग कुनै पनि डाटा छैन, कुनै पनि दस्तावेज छैन, कुनै पनि लिखित रूपमा कुनै माइन्युट छैन। उहाँहरू पनि त्यो अभियानमा हुनुहुन्छ कि हुनुहुन्न भने उहाँहरूलाई गएर प्रश्न सोध्नुहोस् होइन। तर हामी किन लागेको त भन्दाखेरि साँच्चीकै एजेन्डाको हिसाबले हामीले यो एजेन्डा ठिक छ, यो नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति, भ्रष्टाचार र अन्त्यको निमित्त हामीले नेपाली जनतालाई सचेत गराउनुपर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भनेर यो क्याम्पेन चल्यो र हामीले साथ सहयोग गऱ्यौँ। र त्यसमा त्यो अभियानमा जो पनि जान सक्थे, जुनसुकै पार्टीका मान्छे पनि जान सक्थे र त्यहाँ हामी त्यसै गरी हामीले चाहिँ त्यो एजेन्डाको हिसाबले साथ सहयोग र समर्थन गरेर गयौँ र उहाँहरूले चाहिँ त्यो अभियानको नाममा ठुलो राजनीति गरेको भन्ने भर्खर हामीलाई थाहा भयो। त्यस कारणले गर्दा आज हामी यहाँ छौँ।
मैले यसलाई छोटकरीमा बताउन चाहेँ।
यही राजनीतिको कुरा गर्दाखेरि तपाईँहरूलाई पनि एउटा कुरा आएको छ नि त बजारमा, तपाईँहरू पनि सरकारको मान्छे हो, योभन्दा अगाडि हजुर माओवादीकै पार्टीमा हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो होइन, त्यो कुरा पनि आएको छ, त्यो कुरा पनि अलिकति प्रश्न गरौँ न।
यस्तो हो, अब तपाईँलाई त्यो विषयमा प्रश्न पार्नु पर्दाखेरि के छ त भन्दाखेरि मुख्यतः हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी पनि हो र हाम्रो आफ्नै विचार होला, आइडियोलोजी होला। तर के त भन्दाखेरि नेपालका लागि नेपाली अभियानले जसरी नेपाली जनतालाई आह्वान गर्यो, आउनुहोस् सबै पार्टीका मान्छेहरू आउनुहोस्, तपाईँहरू सबै पार्टीका मान्छेहरू आउनुहोस्, तर पार्टी र सङ्गठनको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निमित्त हार्दिक अनुरोध गर्दछौँ भन्ने आह्वान गर्नुभयो उहाँहरूले। त्यस कारणले गर्दा हामीले हाम्रो पार्टीलाई छोडेर हामीले आफ्नो आइडियोलोजी छोडेर साँच्चीकै देश जनता राष्ट्रको पक्षमा छातीमा हात राखेर हामी यो पक्षमा उभिएका थियौँ। तर त्यहाँभित्र पनि फेरि अर्को घात भयो, त्यहाँभित्र पनि अर्को घात भयो। त्यस कारणले गर्दा त्यो घात उहाँहरूले गर्नुहुन्न थियो।
कस्तो प्रकारको घात भयो अलिकति बताउनु न।
मैले अघि पनि भनिसकेँ, नेपाली जनतालाई जसरी स्वतन्त्र नागरिक अभियान, भ्रष्टाचार विरुद्धको नागरिक अभियानको नाममा यो नेपाल दर्शन पार्टीको मुभमेन्टमा जसरी उहाँहरूले चाहिँ हामीलाई प्रयोग गर्नुभयो, यो भनेको हामीलाई प्रयोग गर्नुभयो, हामीलाई प्रयोग गर्नुभयो उहाँले। नेपाल दर्शन पार्टी, नेपाल दर्शन पार्टीको अभियान अन्तर्गत जो नेपालको लागि नेपाली अभियान छ, त्यो अभियानमा हामीलाई प्रयोग गर्नुभयो।
तपाईँलाई चाहिँ कुन आधारमा प्रयोग गरे जस्तो लाग्छ?
कसरी प्रयोग गर्नुभयो त भन्दाखेरि हामीलाई एउटा मिठा मिठा चिल्ला सपना देखाएर साँच्चीकै यो भ्रष्टाचार विरुद्धको अभियान हो, तपाईँहरू आउनुहोस्, साथ दिनुहोस्, सुन्दर शान्त समृद्ध नेपाल बनाउनको निम्ति हामी अगाडि बढौँ, नेपाली जनताहरू एकजुट हौँ भनेर जसरी हामीलाई सपना देखाउनु भयो नि यो अभियानले, हामी त्यहाँ सबै आफ्नो पार्टी, आफ्नो सङ्गठन, आफ्नो सोच विचार, आफ्नो संस्था सबै कुरा छोडेर साँच्चीकै राष्ट्रको निमित्त भनेर यो अभियानमा निस्वार्थको भावनाको साथ लागेका थियौँ। तर यो हामीले स्वार्थ छोडेर आउँदाखेरि उहाँहरूभित्र चाहिँ स्वार्थ रहेछ भन्ने कुरा यो कुराले पुष्टि गर्छ।
जस्तै तपाईँ पनि पार्टीको मान्छे होइन, पहिला पछि पो यता जोइन हुनुभयो, उहाँ पनि सपोज ल पार्टीकै मान्छे हुनुहुँदो रहेछ अहिले कुरा सुने अनुसार होइन।
हजुर हजुर,
कतै तपाईँहरू पहिला नै एउटा पार्टी जस्तै तपाईँ ज्ञानेन्द्र शाहीसँगै पार्टीमा एउटै पार्टीमा आबद्ध हौँ भन्ने कुराहरू भयो, अनि पछि केही खटपट भएपछि तपाईँलाई रिस उठेर यस्तो गर्नुभएको होइन होला?
होइन, निश्चित रूपमा होइन। मैले अघि पनि भनिहालेँ, हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी हौँ। हाम्रो आफ्नो विचार आइडियोलोजी हुनसक्छ, हामीले राजतन्त्र स्वीकार्न सक्छौँ, हामीले गणतन्त्र स्वीकार्न सक्छौँ, हामीले जुनसुकै वादी त्यो पनि स्वीकार्न सक्छौँ। तर के हो त भन्दाखेरि यो अभियानमा हामीलाई कसरी ल्याइयो त नेपाली जनतालाई, हामीलाई मात्र होइन समग्र 3 करोड नेपाली जनतालाई कसरी आह्वान गर्यो यो अभियानले भन्दाखेरि स्वतन्त्र नागरिकको हैसियतबाट र कुनै पनि वाद विचार र कुनै पनि पार्टीको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निम्ति उहाँहरूले जसरी अपिल गर्नुभयो, त्यही अनुसारले हामीले आफ्नो पार्टी सङ्गठन सबै कुरा छोडेर साँच्चीकै यो देश र जनताको निमित्त लाग्नुपर्ने अभियान हो यो। साँच्चीकै उहाँहरूले देश र जनताको पक्षमा बोलिरहनु भएको छ र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्नुभएको छ भनेर हामीले साथ दियौँ। तर यो साथ दिँदै गर्दाखेरि उहाँहरूले जुन खालको यो नेपाल दर्शन पार्टीको मुभमेन्ट चलाउनु भएको थियो, त्यो मुभमेन्ट चलाएको पहिल्यै थाहा भएको भए हामीलाई मन लागे आउँथ्यौँ, मन नलागे आउँदैनथ्यौँ। तर यो कारणले उहाँहरूले चाहिँ विश्वासघात गरेको भन्ने कुरा प्रुफ हुन्छ।
तपाईँहरू कसरी सफल हुनुभयो यो सबै इन्भेस्टिगेट गर्नको लागि?
यो विषयमा यो यसो छ, तपाईँको के छ भन्नुहुन्छ नि, यो चाहिँ हामीले योभन्दा एक महिना अगाडि चाहिँ यो कार्यक्रमको विषयमा चाहिँ हामीले जानकारी लियौँ र यो विषयमा कहाँ कहाँ के के हुँदैछ भन्ने सिडिओ कार्यालयसँग कोअर्डिनेसन गऱ्यौँ र सिडिओ कार्यालयबाट यो प्रमाण चाहिँ त्यहाँ जुटिएको हो।
हजुर हजुर।
तपाईँले यो सिडिओ कार्यबाट ल्याउँदै गर्दाखेरि यो पार्टीभित्र को को मान्छे छन् भनेर त लिस्ट पनि त तयार होला नि त त्यहाँ। जस्तै तपाईँले सचिवमा भन्नुभयो, केन्द्रीय सचिवमा छ भन्नुभयो, त्यो पार्टीमा यो लिस्ट त उहाँ पक्कै पनि होला, किनकि पार्टीको मान्छेको हर प्रत्येक क्याटेगोरीको मान्छेको लिस्ट त होला।
यो सिडिओ कार्य यस्तो छ,
त्यो लिस्ट हामी पाउन सक्छौँ कि पाउन सक्दैनौँ?
त्यो तपाईँले चाहिँ निर्वाचन आयोगमा जानुभयो भने मजाले पाउनुहुन्छ। तर सिडिओ कार्यालयबाट चाहिँ हामीलाई यो जुन उहाँहरूले चाहिँ यो नेपाल दर्शन पार्टीले चाहिँ जुन यो नेपालका लागि नेपाली भन्ने विषयमा चाहिँ उहाँले जनचेतनामूलक कार्यक्रम भनेर चाहिँ उहाँले शान्ति सुरक्षाको निमित्त जसरी निवेदन लिनुभयो होइन, त्यसपछि चाहिँ सिडिओ कार्यालयमा गएर यो विषयमा चाहिँ हामीले यो प्रमाण चाहिँ फेला पार्न सक्यौँ।
चाहिँ अब दर्शकहरूले विश्वास गर्ने को प्रति विश्वास गर्ने?
एउटा यो भ्रम नपालौँ कि भ्रष्टाचार निर्मूल कहिले पनि हुँदैन। भ्रष्टाचार कम हुन सक्छ तर निर्मूल अन्त्य भन्ने कुरा सम्भव छैन है। हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो।
त्यही त तपाईँको अहिले दर्शकहरूले प्रायः अब ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्दै हुनुहुन्छ। अहिले फेरि तपाईँहरूले फेरि ज्ञानेन्द्र शाही चाहिँ अब भूमिगत रूपमा पार्टीमा छ भन्दै भन्नुभयो। अहिले चाहिँ तपाईँहरूप्रति चाहिँ कसरी विश्वास गर्ने त? तपाईँहरूले चाहिँ अब यो चाहिँ अब कम गर्छ, भ्रष्टाचार कम गर्छ भने।
होइन, यो हामीले यो विषयहरू उहाँहरूको एउटा राजनीतिक स्वार्थ राखेर अभियान, भ्रष्टाचार विरुद्धको अभियान चलाएको एउटा करतुत मात्रै पर्दाफास गरिरहेका छौँ तपाईँको अगाडि, पहिलो कुरा। दोस्रो, हामी उहाँहरूले बोलिरहनु भएको छ, अब हामी कसरी काम गर्छौँ भन्ने कुरा मुख्य कुरा हुन्छ। हामी त्यो कामको एउटा फर्मालिटी बनाइसकेपछि तपाईँहरूले जानकारी दिन्छौँ हामी कसरी जान्छौँ, नेपाली जनताको विश्वास कसरी लिन सकिन्छ र नेपालमा भएको भ्रष्टाचार मात्रै होइन, राष्ट्र र राष्ट्रियता माथिको एउटा जुन खेलवाड भइरहेको विभिन्न क्षेत्रमा भइरहेको छ त्यसको विरुद्धमा कसरी हामी लाग्छौँ भन्ने कुराहरू हामीले तपाईँहरूलाई पछि जानकारी दिनेछौँ।
होइन, जस्तै तपाईँलाई त्यहाँसम्म यो शङ्का कसरी उत्पन्न भयो क्या तपाईँहरूलाई चाहिँ ऊ पार्टीको मान्छे हुनसक्छ, केही तपाईँले केही त्यो क्ल्यु पाएर त त्यहाँसम्म जानुभयो नि त।
सुन्नुहोस्, म यसको विषयमा क्लियरफाई गर्छु। यो प्रमाण कहाँबाट जुट्यो भन्नुहोस्।
जसै नेपालका लागि नेपाली अभियानमा हामी प्रत्यक्ष रूपमा हामी जोडिएका सुरुदेखि नै जसरी चाहिँ फर्स्ट चरणको अभियानको रूपमा चाहिँ सडकमा उत्रियो, त्यस लगत्तै हामी यो अभियानसँग प्रत्यक्ष रूपमा जोडिएको अवस्था छ। र हामीले हरेक काम कारबाही हामी त्यहाँभित्रै रहँदाखेरि पनि हामीलाई भ्रममा राखिरहेको थियो, हामीलाई तबसम्म पनि थाहा थिएन क्या। हामी त्यहीँभित्र हुँदाखेरि यही पत्र हामीसँगै हुन्थ्यो, तर हामी यति विश्वास गर्थ्यौँ कि हामीलाई यो पत्र पढ्ने सुद्धा हामी किन यो पढ्ने सुद्धा हामीसँग फुर्सद थिएन क्या। अभियानको रूपमा हामी जसरी एउटा चाहिँ अहोरात्र रूपमा चाहिँ साँच्चीकै अभियानलाई सशक्त ढङ्गबाट चाहिँ उत्थान गर्नुपर्छ र नेपाली जनतालाई चाहिँ विश्वास दिलाउनुपर्छ र यो नेपाली जनतालाई सचेत गराउनुपर्छ भने हामी जसरी अन्धभक्त भएर लाग्यौँ र त्यो अन्धभक्त हुँदै गर्ने क्रममा के भयो त भन्दाखेरि आजभन्दा केही दिन अगाडि र त्यहाँ चाहिँ हामीले सिडिओ कार्यालयमा चाहिँ तपाईँको यो प्रमाणपत्र चाहिँ यो जुन यो प्रमाणहरू छ नि, यो प्रमाणको विषयमा चाहिँ छलफल गर्दाखेरि यो मैले आजभन्दा तपाईँको करिबन एक महिना अगाडि मैले यो अभियान यो जुन यो पत्र लेखेँ नि म आफैले गरेर ल्याएको, तर मलाई त्यतिसम्म पढ्ने फुर्सद थिएन कि यो अभियानमा के के लेखाएको छ, यो ज्ञानबहादुर शाही कहाँ के दर्शन पार्टी के भन्ने शुद्ध पनि थिएन मलाई। जब मैले एक दिन डकुमेन्टेसन रेडी गर्दै थिएँ, घरमा पढ्दै गएँ, योभन्दा आजभन्दा 3 दिन 4 दिनको अगाडि कुरा जब म हेर्दै गएँ म आफै सरप्राइज भएँ, यो प्रमाण मसँग कसरी यहाँ हुँदा हुँदै म किन यति धेरै म झुकेको रहेछु, म त झुकेको रहेछु भन्दा 3 करोड नेपाली जनता कसरी झुकाइएको रहेछ भन्ने कुरा यसबाट चाहिँ हामीले प्रमाण गर्न सक्छौँ।
सर यो प्रमाणभन्दा
किन हामी त्यहाँभित्रै बस्दाखेरि पनि हामीलाई थाहा थिएन कि।
भ्रष्टाचार विरुद्धको अभियानमा त सबैजनाले लाग्ने कुरा, जस्तो यो उसमा चाहिँ जस्तो कोही राजावादी होइन, जस्तो कुनै पनि पार्टीको जो पार्टीको पनि संलग्न हुनुहुन्छ तपाईँहरूको लागि यो हाम्रो एउटा फोरम मात्रै हो भनेर उहाँहरूले त बारम्बार भन्ने गर्नुभएको थियो नि। यसमा चाहिँ मेन तपाईँहरूलाई चित्त दुखाइ चाहिँ कहाँनिर हो? के भ्रम बनायो भन्ने मात्रै नै हो,
होइन, यस्तो छ, अब
होइन,
भ्रममा राख्यो भन्ने मात्रै हो, नत्र भने त भ्रष्टाचार विरुद्ध त सबैजना लाग्न पाइन्छ
उहाँहरूले
उहाँहरूले माग्नु भएको छ, तपाईँ पनि भन्नुहुन्छ।
नि होइन? के भयो त?
यो विषयमा भ्रष्टाचार विरुद्धको अभियान हामी सबैको अभियान हो,
हजुर हो,
उहाँले म कुनै पार्टीको मान्छे होइन भन्नुभएको थियो नि त, त्यही भएर।
सबैवादी होइन, सबै तन्त्रवादी भनौँ न, सबैको, हामी सबै नागरिकको अभियान हो।
हजुर हो, त्यही त,
यसमा पक्कै पनि हामी सबैको साथ हुनु जरुरी छ। तर भ्रष्टाचार हामीले पहिलो कुरा केलाई मान्ने? के आर्थिक अनियमितता मात्रै भ्रष्टाचार हो? उहाँहरूले जुन जनताको सेन्टिमेन्टमाथि खेलवाड गर्नुभएको छ त्यो भ्रष्ट हो कि होइन? भ्रष्टाचार भन्नाले के हो त? पहिला सुरु भ्रष्ट आचरण नै भ्रष्टाचार हो। यसरी जनतालाई गुमराहमा राख्नु भ्रष्ट आचरण हो कि होइन? त्यसलाई तपाईँ भ्रष्टाचार मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यही त। तब त
जस्तो तपाईँ,
अब रन्जुजी, जस्तो भ्रष्टाचार अघि अन्त्य हुनै सक्दैन भनेर भन्नुभयो, विदेशमा धेरै उदाहरण छ, स्विजरल्यान्डमा पनि भ्रष्टाचार छैन। अब न्यूनीकरण गर्ने भनेर तपाईँहरू पनि लाग्नु भएको छ, किन अभियान किन चाहियो त भ्रष्टाचार न्यूनीकरण गर्ने नै हो भने?
मैले अघि नै पनि भनिसकेँ, भ्रष्टाचार भनेको आर्थिक अनियमितता मात्रै भ्रष्टाचार होइन नि। आर्थिक अनियमितताको त हाम्रो ज्ञानेन्द्रजीले डाटाहरू देख्नुभयो, त्यो डाटाहरूलाई के लाउँला, आर्थिक अनियमितताको भ्रष्टाचारलाई त बन्द गरौँला। तर जो भ्रष्ट आचरण राख्छ नि, भ्रष्ट प्रवृत्ति, जस्तै जाँड रक्सी खान हुन्न, सेवन गर्न हुन्न भन्ने थाहा छ, तर त्यो थाहा हुँदा हुँदै पनि मान्छेले जाँड रक्सी सेवन गरेर बाटोमा डिस्टर्ब गरेर हिँड्छ, त्यो नैतिक भ्रष्ट हो कि होइन? त्यही भएर भ्रष्टाचार भने एउटै किसिमको मात्रै भ्रष्टाचार छैन क्या। त्यही भएर भ्रष्टाचार निर्मूल नै अन्त्य नै भन्ने कुरा मैले चाहिँ सम्भव देख्दिनँ, मेरो विचारमा, मेरो आफ्नो अवधारणा हो। तर भ्रष्टाचार न्यूनीकरण चाहिँ हुन्छ। हामी भ्रष्टाचार न्यूनीकरणको लागि लागेका छौँ।